गोठमै बस्छ भन्नुहुन्छ कि त्यस्तो छैन?
त्यस्तै खालको कुराहरू गर्छ। अब अहिलेको जमानामा अब जो कोहीले पनि अब गाउँघरमा त गोठ पालेर यस्तो त्यस्तो राम्रो हुँदैन यता त्यता भन्छ। अब त्यो चाहिँ बाहिरतिर जाँदा चाहिँ राम्रो हुन्छ गोठमा भन्दा पनि भन्ने खालको कुरा त आइबस्छ नै।
बाहिरतिर जा भन्ने पनि गर्नुहुन्छ।
तर अब आफ्नो आफ्नो विचार, अब इन्ट्रेस्टको म चाहिँ गोठमै
तर तपाईँ चाहिँ गोठमै रमाउन चाहनुहुन्छ। हुन त तपाईँहरूका पनि रहरहरू थिए होला, बाहिर जाने, ठुल्ठुला सहरहरू डुल्ने हेर्ने होइन
रहर, त्यो त रहर त भइ नै हाल्छ, त्यही पनि अब आफ्नै ठाउँ चाहिँ नछाडौँ, यसो घर फ्यामिलीलाई पनि भेट्नु पाइबसिने। मलाई अब त्यही हो, आफ्नो आफ्नो सोकिङ। अब अलिक मलाई चाहिँ चौरीप्रति अलिक सानैदेखि इन्ट्रेस्ट भएर होला सायद।
भएर है। इन्डियनहरूले तपाईँहरूलाई त्यस्तो नेगेटिभ सोच्दैन।
सोच्दैन, हामी एकदमै छिमेकी भएर बस्छौँ हजुर चल्छ, कतै कतै चल्छ।
यहाँ वारिपारीको विवाह पनि चल्छ कतिपय होइन? त्यसो
नेपाल भारतको सिमानामा चौरी गोठ राखेर गोठ स्टे चलाएर बस्नुहुने हाम्रो नेपाल दाईसँग हामी चाहिँ उहाँको गोठ जनजीवन हेर्नको लागि जाँदैछौँ। यो चाहिँ दाई चिज फ्याक्ट्री।
हजुर, यो चिज फ्याक्ट्री हो हाम्रो।
हजुर,
यो सामूहिक हिसाबले 9-10 जना किसानहरू मिलेरै यो।
चिज फ्याक्ट्री 9-10 जना मिलेर तपाईँहरूले सञ्चालन गर्दै आउनुभएको छ।
हजुर,
दैनिक रूपमै बन्छ दाइ है।
यहाँ दैनिकै हो, यहाँबाट कलेक्सन हुन्छ त्यहाँबाट।
सबै गोठको दुधहरू यहीँ आउँछ।
यहीँ हुन्छ।
यहाँ चाहिँ अरू टाइममा एकदमै धेरै गुराँसहरू फुल्ने गरेको पाइन्छ अनि गुराँस फुल्ने टाइममा चाहिँ एकदमै सिजन पनि रहेको छ।
सिमाना पुगेर आउनुहोस् ल।
तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिरतिर सबैतिर चिमालै चिमाल, गुराँसै गुराँसको फाँटहरू। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ याकको फिमेल गाई, लेकको गोठ देख्न सक्नुहुन्छ। अब यहाँनिर जाने हो अनि लेक अलि जनजीवन कस्तो छ, कतिवटा याक पाल्नु भएको छ, कति दुध दिन्छ, त्यो सबै जानकारी दिनेछौँ तपाईँहरूलाई। चौरी पालेर बसोबास गर्नुहुन्छ यहीँनिर, चिज उत्पादन गरेर दुध बेचेर दही मही खाएर गाउँले जीवन। यो चाहिँ याक, यो चाहिँ सिङ ठुलो भएको चौरी गाई रहेछ।
यता यिनीहरूको बासा पछि
यसको बच्चा चिन्छ खोइ हेरौँ कतिवटा छ दाइ?
यहाँ त धेरै छ।
कति हो? ओइ तर आमामा कस्तो राम्रो राम्रो हुँदो रहेछ। यहाँनिर चाहिँ तपाईँहरूले चौरी गाईको बच्चाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ भेडाको बच्चा जस्तो हुँदो रहेछ क्या। आउन नि ज्ञानी ज्ञानी, कस्तो राम्रो यार, फर्स्ट टाइम मैले देखेँ यो त। मस्त बच्चा चाहिँ भुत्ला नि बेसी हुँदो रहेछ। जम्मा 9वटा रहेछ यहाँ। यहाँबाट हेर्दा चाहिँ उनीहरू चाहिँ यस्तो छ है फेरि ढन्टाडाङ। अब यिनीहरूको दुध खाने टाइम हुन लाग्यो। यो चाहिँ सबै एकैजनाको व्यवसाय हो रे, कति धेरै पाल्नु भएको रहेछ। भनेपछि 9वटा त बच्चा बच्चा मात्र छ, कतिवटा होला नि माउ अझ यसको। यो चाहिँ उहाँहरूको गोठ। यहाँनिर चाहिँ पानी।
हजुर
भाइचुङ साउदेन, घर चाहिँ यहीँ तल मेमै हो।
हजुर, तपाईँ लिम्बू, साउदेन लिम्बू,
म चाहिँ लिम्बू, साउदेन लिम्बू। नुन लगा लगा खान्छु।
एकदमै युवा हुनुहुन्छ,
म चाहिँ 25 वर्ष पुगेँ अहिले। हजुर, 25 वर्षको उमेर पुगेँ।
भर्खरै 25 वर्षको। अनि यो यसरी चौरी पालेर यस्तो खर्कमा आउने रहर चाहिँ कसरी जाग्यो, कि पुर्खाहरूदेखि गर्दै आएकोले हो कि कसरी हो?
पुर्खादेखि त होइन, मैले त चौरी पालेको चाहिँ तपाईँको लगभग 3 वर्ष जति चाहिँ भयो यो ठाउँमा बसेको चाहिँ।
हजुर।
पहिला चाहिँ हिमालतिरै चौरी पालेर बसियो।
ए हिमालतिर कहाँ?
हजुर, म चाहिँ
कञ्चनजङ्घा?
18 वर्षदेखि नै चौरी गोठमा हिँडेको नि।
कञ्चनजङ्घा फेदीसम्म पुग्नुभयो
हजुर, कञ्चनजङ्घा फेदी छेउछेउ तिम्बुङ पोखरी आसपास बस्यो।
छेउछाउ। अनि अरू युवाहरू त खास विदेशतिर जान खोज्छ, लाउरे हुन खोज्छ, कता कता जान खोज्छ, तपाईँलाई चाहिँ यहाँ किन रहर लाग्यो
मलाई अब त्यही हो, आफ्नो आफ्नो सोकिङ। अब अलिक मलाई चाहिँ चौरीप्रति अलिक सानैदेखि इन्ट्रेस्ट भएर होला सायद।
भएर है?
चौरी गोठैमा हुन्छ, कहिले हप्ता 3 दिनतिर आएर खोलीहरू दियो, यसो बनेर जानुपर्छ अनि घरतिर फेरि।
हजुर।
ए अनि हप्ता दिनमा ए फुकै पाखैमा छोडिदिने?
पाखामा छोड्ने, ल्याउने, बटुल्ने, धुना हुँदैन त्यति बेला, छोड्ने, खोले दिने,
ए हजुर। ए दुना हुँदैन। ए भनेपछि चौरीले यो घाँस नपलाएको सिजनमा चाहिँ दुध दिँदैन,
दिँदैन त्यो सिजनमा चाहिँ। अलिक पछाडि चाहिँ
ब्याउने सिजन पनि त्यस्तै बेला हुँदैन
अहिले चाहिँ हो मेन बेहुने बेला चाहिँ कहिलेदेखि हुनुहुन्छ तपाईँको फागुनदेखि चाहिँ सुरु हुन्छ हाम्रो चौरी बेहुने चाहिँ।
सिजन। हजुर।
अनि धुवाइ भनेको फागुनदेखि कार्तिक मङ्सिरसम्म हुन्छ।
ए
पुस र माघ चाहिँ छोडिदिन्छौँ हामी।
पुस र माघमा हिउँ पनि पर्छ यो फाँटहरूमा।
हिउँ पनि पर्छ यो फाँटमा, अनि बस्तु पनि धेरै टाढा टाढा जान्छन्, अनि ल्यायो, कहिले कहिले खोली पनि दिनु पर्यो, यसो हेरफेर गर्नु पर्यो।
हजुर। ए अनि हराउने, अरू चोरी हुने अनि उता सिमाना पारी जाने समस्या हुँदैन?
त्यस्तो हुँदैन, धेरै उँधो झारिन्छ नि सर। अब हामीले उँधो झारिन्छ, उधौली लाग्छ, उधौली भन्छ, उभौली हामी यहाँ आउँछौँ, उधौली उँधो झर्छौँ, त्यस्तै उँधो उँभो भइबस्छ त्यस्तै।
ए उँधो झार्नुहुन्छ? हजुर हजुर। ए ए अनि तपाईँहरूको फ्यामिलीबाट अरू पनि आउनुहुन्छ कि कहिलेकाहीँ तपाईँहरूलाई रेखदेख यताउति के गर्ने हुन्छ?
कहिले कहिले यसो सब्जीहरू के केहरू पुऱ्याउनु आउनुहुन्छ।
यो खाद्यान्नहरू चाहिँ तपाईँहरूले भारतबाटै ल्याउनुहुन्छ कि नेपालबाटै?
नेपालबाटै हाम्रो हजुर गाउँबाटै गाडीमा आउँछ, सबै एकैचोटि ल्याउँछौँ हामी।
तल गाउँबाटै ल्याउनुहुन्छ? ए अनि यो चौरीहरूलाई दिने यो खोले चारोहरू चाहिँ?
यो चाहिँ नेपालबाट पनि आउँछ, भारतबाट पनि, तर हाम्रो चाहिँ धेरै सस्तो चाहिँ नेपालपट्टि नै पर्छ अहिले चाहिँ यो गाडी बाटोले गर्दा, त्यही भएर हामी नेपालकै खान्छौँ।
ए यो सिमानाले तपाईँहरूलाई कतिको समस्या पारेको छ?
समस्या त त्यति साह्रै समस्या पनि छैन, ठिकै छ अहिलेसम्म चाहिँ समग्रमा भन्नै पर्दा।
छैन। इन्डियनहरूले तपाईँहरूलाई त्यस्तो नेगेटिभ सोच्दैन?
सोच्दैन, हामी एकदमै छिमेकी भएर बस्छौँ, पर हजुर चल्छ, कतै कतै चल्छ, चलि पनि रहेछ, छैन त्यस्तो।
यहाँ वारिपारीको विवाह पनि चल्छ कतिपय, होइन? त्यसो हुँदा त्यस्तो समस्या छैन सिमानामा।
हजुर हामी त छिमेकी जस्तै वल्लो घर पल्लो घर गए जस्तै, त्यस्तो खासै अप्ठ्यारो छैन।
पारिपट्टि भाषा पनि नेपाली नै धेरैले बोल्नुहुन्छ होला है?
नेपाली नै धेरै बोल्ने हुन्छ, नेपाली नै छन् नि,
ए त्यो भएकोले सहजता छ तपाईँहरूलाई, सिमाना भए पनि गाह्रो छैन।
त्यही भएकोले हामीलाई सहजतै छ सिमाना। उताको साथीहरू आउँछन्, गोठमा बस्छ जान्छ, हामी पनि कोही बेला उनीहरूकोतिर यसो घुम्दै जान्छौँ आउँछौँ, त्यस्तै राम्रै रमाइलो छ हजुर।
जानुहुन्छ। ए रमाइलो छ जे होस्। अनि यत्रो धेरै चौरीहरू जम्मा दुईजना बस्नु भएको रहेछ है।
हजुर
अब खोज्न अनि दुहुन त गाह्रै हुन्छ होला है?
खोज्न धुन गाह्रै गाह्रो गाह्रै हुन्छ नि। अब कोही बेला हावापानी चल्छ है, त्यति बेला अब सकिँदैन, त्यति बेला पनि ल्याउनै पर्यो, धुनै पर्यो, गाह्रो त गाह्रै परिहाल्छ गोठमा।
हजुर। हावा चलेको बेला। हजुर
त्यही पनि अब हामीले चाहिँ धेरै बानी भएपछि चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन।
हजुर। अहिले पछिल्लो समय यो क्षेत्रमा कति गोठहरू छ, याक गोठहरू, चौरी गोठहरू?
याक गोठ चौरीको त्यस्तै 12-13 गोठ जस्तो होला यो,
त्यो मध्येमा यस्तो युवा पुस्तामा गोठ राख्ने चाहिँ तपाईँ मात्रै होला?
होइन अरू अरू पनि छन्, एक दुईजना छ, एक दुईजना भन्दा पनि प्रायः जस्तो हाम्रो यो भेगमा युवा केटाहरू नै बेसी जस्तो छ
ए युवाहरूले नै गर्नुभएको छ है?
गरिएको छ अहिलेसम्म।
यो त धेरै राम्रो हो नि त।
हजुर अब यो राम्रो पनि हुँदैछ होइन, अब पहिलाभन्दा धेरै अपडेट पनि हुँदैछ चौरी पाल्नुमा।
हुन त तपाईँहरूका पनि रहरहरू थिए होला, बाहिर जाने, ठुल्ठुला सहरहरू डुल्ने हेर्ने, होइन?
रहर त्यो त रहर त भइ नै हाल्छ, त्यही पनि अब आफ्नै ठाउँ चाहिँ नछाडौँ, यसो घर फ्यामिलीलाई पनि भेट्नु पाइबसिने।
हजुर हजुर।
गोठ पाल्दा चाहिँ कहिले कहिले यसो झरेर भर अहिले गएर भरे भोलि बिहानै आउन पनि सकिन्छ नि त यहाँदेखि। अब बाहिर बाहिरै गयो भने त अब 6 महिना 6 वर्ष 3 वर्षतिर मात्रै भेट्ने कुरा हुन्छ।
यहाँ बस्न चाहिँ फ्यामिली परिवारसँग बस्न पाइयो, त्यो एउटा खुसी भयो।
परिवारसँगै बस्नु पाइयो, अब अलिअलि पैसा पनि हुने, परिवारसँग पनि बस्नु पाइने, त्यही भएर चाहिँ अलिक मलाई चाहिँ सहज लाग्छ गोठतिरै।
तपाईँ अब गोठमै भिजिसक्नुभयो, अब तपाईँलाई कसैले बाहिर जा भनेर अफर दियो भने पनि सक्नुहुन्न,
गोठमै भिजिसकेँ, अब सक्दिनँ म त।
बानी भयो नि त है।
हजुर यहाँदेखि अब झापा कोही कोही बेला झर्दा पुरै कहिले पहाड त चढौँ जस्तै हुन्छ क्या मलाई, चिसो ठाउँमा त्यस्तै सास थुन्दो क्या त्यो।
हजुर। यता कहिले आउँ यो चिसो ठाउँमा जस्तो हुन्छ है। ए भनेपछि अब तपाईँ यहाँ बानी भइसक्नुभयो।
म बानी भइसक्यो नि सर, अब निन्द्रा लागेको छ।
अनि तपाईँलाई यस्तो काम गरिरहँदा तपाईँले म एउटा युवा हुँ, मैले यसरी गोठको जीवन गुजारिराखेको छु, गोठ सञ्चालन गरिराखेको छु भनेर गर्व पनि लाग्छ।
गर्व त अब त्यसै पनि लाग्छ अब।
किन भन्दाखेरि अब अहिले यो गोठहरूको जनजीवन धेरै लोप हुने अवस्थामा छ नि त।
हजुर
तपाईँले त यो जगेर्ना पनि गर्नुभएको छ नि त, गोठको जीवन गोठको जनजीवनलाई बचाउनु भएको छ नि त।
हजुर हजुर यो
तपाईँको भूमिका राम्रो छ नि त। तपाईँ जस्तो युवाहरूले यसरी गरिरहँदा त धेरैलाई यो त प्रेरणाको स्रोत पनि हो नि त, होइन?
हजुर
अनि त्यसमा तपाईँलाई खुसी पनि लाग्छ।
खुसी लाग्छ, त्यही हो।
तपाईँको फ्यामिलीहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ? गोठमै बस्छ भन्नुहुन्छ कि त्यस्तो छैन?
त्यस्तै खालको कुराहरू गर्छ। अब अहिलेको जमानामा अब जो कोहीले पनि अब गाउँघरमा त गोठ पालेर यस्तो त्यस्तो राम्रो हुँदैन यता त्यता भन्छ। अब त्यो चाहिँ बाहिरतिर जाँदा चाहिँ राम्रो हुन्छ गोठमा भन्दा पनि भन्ने खालको कुरा त आइबस्छ नि।
बाहिरतिर जा भन्ने पनि गर्नुहुन्छ? हजुर।
तर अब आफ्नो आफ्नो विचार, अब इन्ट्रेस्टको म चाहिँ गोठमै।
तर तपाईँ चाहिँ गोठमै रमाउन चाहनुहुन्छ। अनि यो क्षेत्रमा अहिले पछिल्लो समय अब नेपाली चलचित्रहरू पनि सुटिङ भए यता चार रातेतिर, होइन?
हजुर
त्यसले गर्दा धेरै चर्चित पनि भएको छ यो क्षेत्र।
हजुर।
यता नेपाली आन्तरिक पर्यटकहरू घुम्न कतिको आउनुहुन्छ?
पर्यटकहरू घुम्न त धेरै नै आउँछ। अब पहिला पहिला त अब इन्डियातिरै मात्रै बस्ने हुन्थ्यो, अहिले चाहिँ नेपालमै पनि होमस्टेहरू छ, गोठ स्टेहरू भयो।
हजुर। हजुर।
अहिले त नेपालमै पनि बस्छ। यता नेपालको बाटो लोकलहरू पनि त्यो पहिला त गाडी रोड थिएन, त्यति आउँथेन।
थिएन।
अहिले त गाडी रोड भएपछि त तपाईँको आइबस्छ, प्रायः जस्तो भेटिबसिन्छ, देखिबसिन्छ।
गाडीहरू आउने भएको कारणले अझै मान्छेहरू बढी आउन थाल्यो।
हजुर हजुर, अहिले त धेरै मान्छेहरू आउनु थाल्यो।
सबैभन्दा राम्रो सिजन चाहिँ कुन हुन्छ?
सबैभन्दा राम्रो सिजन चाहिँ कार्तिक र मङ्सिरै हुन्छ, कार्तिक मङ्सिर।
यहाँबाट कञ्चनजङ्घा, मकालु, फक्तालुङ, होइन?
फक्ताङलुङ, कञ्चनजङ्घाहरू देखिन्छ, सगरमाथाहरू देखिन्छ।
हजुर। सगरमाथा पनि देखिन्छ। ए, अनि यता भुटानको हिमाल पनि देखिन्छ अरे है यहाँबाट?
भुटानको त मलाई त्यस्तो याद भएन। मैले सिक्किमकोहरू देखिन्छ, सिक्किमको पनि देखिन्छ।
सिक्किमको? हजुर।
सिक्किमको पान्डिम भन्नेहरू देखिन्छ, पान्डिम टुप्पी टुप्पीहरू फेदफेदहरू त्यस्तै।
ए ए हजुर, त्यताको पान्डिम हिमाल देखिन्छ सिक्किमको।
हजुर, पान्डिमहरू देखिन्छ सिक्किमको चाहिँ।
ए, अनि भारतीय पर्यटकहरू पनि यता छिरेर यता हाम्रोतिर आउनुहुन्छ, यता नेपालतिर?
घुम्नुहुन्छ, भारतको हुन्छ, कता कताको हुन्छ। तर हामी चाहिँ त्यस्तो खासै सोधिहाल्ने बोलाइहाल्ने खालको
छैन।
त्यस्तो चाहिँ हुँदैन, हामी पनि बिजी हुन्छ।
यहीँको उत्पादन चिया है यो।
गाउँघरमै उत्पादन हुने साथी सपोर्टर
तपाईँ चाहिँ ऊ भाइको साथमा बस्ने हो?
तपाईँहरू चाहिँ साथीहरू।
हल्का फुल्का सघाउने।
ए, तपाईँ पनि लिम्बू नै हो?
म लिम्बू नै
भाँचेर
यिनीहरूको के नाम पनि राखिदिनु भएको छ?
यिनीहरूको प्रत्येकको नाम हुन्छ, त्यही नाम अनुसारले बोलाउनु।
ए है, यसको नाम चाहिँ के छ नि यो दुध दुधै गर्नुभएको?
यसको चाहिँ ठिमु भन्छ।
थिमु।
हजुर, यो त्यसको झङ्ला, झङ्ला भन्छ त्यसको चाहिँ।
यसको हजुर ढङ्ला है। तपाईँहरू सबलाई थाहा हुन्छ, कुनको नाम सबै तपाईँलाई कण्ठ हुन्छ है?
सबैको
बोलाउँदा आउँछ नामबाट बोलायो भने।
नामबाट बोलाउँदा आउँछ,
यिनीहरू चाहिँ दिनभरि चर्छ अनि
दिनभरि चढ्छ, त्यसपछि आउँछ।
आउँछ। दुई टाइमै दुध दुहुनुहुन्छ यसको?
हजुर, बिहान बेलुका नन अब धोएर खेर आयो चर्नु
ए हजुर हजुर।
चराउँदाखेरि।
कतिवटा पाल्नु भएको छ अहिले चाहिँ तपाईँको?
अहिले टोटल गरेर हाम्रो त्यस्तै 30-35हरू होला। हजुर,
30-35वटा। अनि दुध दिने चाहिँ 13वटा।
13वटा। अहिले चाहिँ अब बादमा फेरि ब्याउँदै जान्छ नि,
ए भनेपछि प्राय कहिले टुट्दैन होला है दुहुना?
कहिले टुट्दैन भन्दा पनि हिउँदमा चाहिँ छाड्छ। अब मङ्सिरदेखि चाहिँ यिनीहरू छाड्छ,
ए कति महिना यिनीहरूले दुध दिन्छ नि?
फागुनदेखि मङ्सिरसम्म दिन्छ।
फागुनदेखि मङ्सिरसम्म।
हजुर,
अहिले चाहिँ सबभन्दा बेसी दुध दिने सिजन होला है?
अहिले चाहिँ अलिक कम्ती दिने सिजन हो।
ए कम दिने सिजन चाहिँ हो।
हजुर,
कुन महिना चाहिँ बेसी दिन्छ यिनीहरूले?
अब यिनीहरूले मङ्सिरतिर चाहिँ, ए मङ्सिर होइन असोजतिर चाहिँ धेरै दिन्छ।
ए त्यतिखेर चाहिँ अलिक हरियो घाँस बेसी हुन्छ होला होइन?
हजुर हजुर, ल हो, हुन्छ हुन्छ, जुदस जुदस जुदस
यिनीहरूले कुनैले हान्दैन है?
हान्नु त हान्दैन।
सब दुध दिन आयो यिनीहरू। अब
अब दुध त दिनैको लागि आएको।
कति ज्ञानी हुँदो रहेछ।
दुध दिने टाइममा ठक्क ठक्क।
ठक्क ठक्क गोठमा आउने अनि ठ्याक्क अब भोलिको टाइममा चाहिँ धोइसकेर चरनमा आफै जान्छन्।
हजुर।
हजुर।
यिनीहरू कतिको टाढोसम्म पुग्छ?
ल्याउनु नि यहाँ बुढो खोज्दै थिएँ।
सायद त 2 किलोमिटर जति टाढो टाढोसम्म।
टाढो जान्छ है। यिनीहरूलाई खोज्नु पर्दैन?
कुनै टाइम चाहिँ खोज्नुपर्छ, जस्तै
छैन
हावापानी आएको टाइमतिर चाहिँ अलिकति खोजी ल्याउनु पर्ने हुन्छ।
ए, यिनीहरू त्यतिखेर चाहिँ के रुखमा ओत लागेर बसेको हुन्छ होला होइन?
हजुर, ओत लागेर बसेर हुन्छ।
हजुर हजुर,
कुनै कुनै टाइम प्राय यो गोठको चाहिँ आफै आउँछन्।
आफै आउँछ है। भाइको नाम चाहिँ?
मेरो चाहिँ जेसन साउदेन, लिम्बूमै पर्छ, लिम्बूमै पर्छ।
जेसन साउदेन लिम्बू। ए, कति वर्ष पुग्नुभयो?
म चाहिँ 23 वर्ष, 23 वर्ष।
23 वर्ष। ए
समयमा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको यो दुध दुहेर यहीँ बस्छ, गोठमै बास बसेर भोलिको टाइममा फेरि दुध धोएर चाहिँ आफै जान्छन्।
हजुर हजुर। ए, बिहान चाहिँ कति बजे दुहुनुपर्छ यिनीहरूलाई?
बिहान 7-8 बजी चाहिँ धोइसक्नुपर्छ।
दुहिसक्नुपर्छ, त्यहाँपछि चरणमा जान्छ।
चरणमा आफै जान्छन्। कुनै यो गोठको चाहिँ प्रायः आफै आउँछ,
आफै आउँछ है।
अरू गोठको चाहिँ लिनु जानुपर्छ।
यहाँ चाहिँ चौरी मात्र पालेको छ है?
यहाँ चौरी भन्दा पनि यसलाई चाहिँ क्रस नै होला नि,
ए, क्रस,
याक र
ऊ गाईको क्रस।
गाई क्रस चाहिँ उराङ चाहिँ भन्न सकिन्छ।
ए ए, यिनीहरूलाई क्रस गर्नु चाहिँ कहाँ लानु पर्यो अब?
यिनीहरूले क्रस गर्नु याकसँगै लानु पर्यो, याकसँगै क्रस भएर आउने चाहिँ तोले भनिन्छ।
ए
याक र उराङलाई चाहिँ क्रस गरेर तोले चाहिँ निक्लिन्छ।
ए
अब उराङले निकाल्नुको लागि चाहिँ याक र गाई मिसाउनुपर्छ।
हजुर।
गाईले चाहिँ उराङ निकाल्छ, तपाईँको उराङ चाहिँ निकाल्छ।
ए ए,
तपाईँको याक र गाई मिसाएर चाहिँ उराङ चाहिँ
सबैको नाम हुन्छ।
उराङ, उराङ भनेको चाहिँ यिनीहरूको लागि चाहिँ उराङ।
निकाल्छ। यिनीहरू चाहिँ उराङमा पर्छ, उराङ जातिमा पर्छ।
ए
प्योर चौरीमा चाहिँ अलिक जाँदैन भन्न सकिन्छ।
ए, ए त्यो क्रस गरेकोले चाहिँ बेसी दुध दिन्छ हो कि कस्तो?
क्रस बेसी क्रस गरेको चाहिँ बेसी दिने हो।
चाहिँ दुध बेसी दिने। ए
कान्छी भन्ने, च्यारक भन्ने।
तपाईँको अब डी र याक चाहिँ प्योर चौरीहरू, डी र याक, याक चाहिँ भाले, डी चाहिँ पोथी हो।
हजुर। ए, डी र याक। ए
तपाईँको डीले चाहिँ खासै दुधै दिँदैन।
यो
अँ
क्रस गरेकोले याक र गाई मिसाएर
हाडै
हजुर।
गाईले चाहिँ यो उराङ निकाल्ने हो।
ए,
उराङले चाहिँ दुध अलिकति धेरै दिने हो।
अनि त्यो महिनामा अलिक यिनीहरूलाई दुध पनि छोड्नुपर्छ। दुध कन्ट्रोलले छोडेन भने बाछा छेर्छ मर्छ भन्ने डर पनि हुन्छ।
ए, दुध धेरै दिनुपर्छ बाछालाई,
हजुर, बाछालाई धेरै दुध दिनुभन्दा पनि ठिक्क मिलाएर दिनुपर्छ।
मिलाएर लेभल ब्यालेन्स मिलाएर।
हजुर, मिलाएर।
यो एउटा चौरीले कुनै कुनै जोडी पनि पाउँछ कि
जोडी चाहिँ अहिलेसम्म पाएको चाहिँ मैले सुनेको र देखेको चाहिँ छुइनँ।
छैन? एउटै मात्रै पाउँछ।
हजुर, एउटै मात्रै।
ए, अनि यो बाछाहरू हुर्काएर फेरि माउ बनाउनुहुन्छ?
माउ नै बनाइन्छ यसको हुर्काएर।
अनि कतिपय चौरीको बाछाहरूलाई त कुनै कुनै ठाउँमा त यो जोत्तेहरूलाई त मार्छ पनि अरे भन्छ।
हाम्रोतिर चाहिँ यसलाई चाहिँ कस्तो हुन्छ भने यिनीहरू चाहिँ अब यो सानो सानोहरू चाहिँ अब बाँच्छ, कोही कोही मर्छन् होइन, मार्ने ओर्ने चाहिँ कुरा हुँदैन, यसले पालेकै छ।
मार्ने ओर्ने चाहिँ हुँदैन। यो त सन्तान जसरी जन्माएर हुर्काएको हुन्छ है।
हजुर,
माया पनि धेरै लाग्छ होला तपाईँहरूलाई, चौरीको पनि धेरै माया लाग्छ होला।
माया पनि धेरै हुन्छ, धेरै माया लाग्छ नि सर, त्यही माया लागेरै बस्नु लाग्छ।
चढ्दा कहिलेकाहीँ भिरबाट लडेर मर्ने ओर्ने हुन्छ हुँदैन?
मर्छ, लड्छ, पर्छ,
ए, त्यस्तो हो भने धेरै दुःख लाग्छ होला है।
त्यस्तो हुँदा चाहिँ धेरै दुःख लाग्छ, त्यसलाई कुर्नुपर्छ।
ए हजुर। अनि यो बाछाहरू चाहिँ यति सानो सानो हुँदो रहेछ।
यिनीहरू सानो सानो छ अहिले, यो जन्मेको यो हप्ता दिन पनि भएको छैन।
यो हप्ता दिनको भयो भर्खर।
हजुर हजुर, हप्ता दिन।
ए, दुध खान पुरै यो छटपटाइरहेछ।
छटपटाइराखेको छ,
अब धोइसकेपछि यसलाई छोडिदिने पुरै।
अब छोडिदिनुपर्छ।
ए,
यिनीहरू त टर्न बाई टर्न आउने रहेछ है आफै।
टर्न बाई टर्न हुन्छ। अब यो चाहिँ अलिक पहिल्यै जन्मिसकेको ल्याइसकेको, यसलाई चाहिँ दौडाइ ढुङ्गा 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 फुच्चे कुदै।
ए
अच्छा,
यिनीहरूले पनि आफ्नो माउ चिन्छ है।
यसले म चिन्दैन, यो चाहिँ सानै छ, अलिक ठुलोले चाहिँ चिन्छ।
ए ए
यसले चाहिँ अलिक सिङ चलाउँछ,
ठुलो रहेछ फेरि सिङ त यसको।
सिङ पनि यसको ठुलै छ।